जेठ 24मा नेपालको इतिहासमा भएका केही घटनाहरू। विक्रम सम्वत 2008 बुबा टङ्कनाथ र आमा दिव्यावतीका तीन छोरीपछि पत्रकार किशोर नेपालको नुवाकोट जिल्लाको झिल्टुङमा जन्म। पत्रकार किशोर नेपालका केही पुस्तक: Under the Shadow of Violence, मेरो समय, पाताल, सहरको कथा। किशोर नेपालले काम गरेका पत्रिकाहरू: साप्ताहिक नागरिक, देशान्तर साप्ताहिक, गोरखापत्र, कान्तिपुर र अरू धेरै। विक्रम सम्वत 2010 पिता नागेन्द्र प्रसाद र माता शान्ता ढकालका दोस्रो गर्भ तथा पहिलो पुत्रका रूपमा लेखक नारायण ढकालको जन्म। नारायण ढकालका केही कृति: बहिर्गमन, प्रेतकल्प, दुर्भिक्ष, हजार माइलको बाटो, नरकको ढोका। नारायण ढकालका कथा: तमस, शोकमग्न यात्री, इन्द्रजाल, वृषवध, अन्तिम पात। विक्रम सम्वत 2023 नेपाल र भारतबीच दोस्रो पटक मुद्राको सटै दर कायम। भारतीय 100 रुपियाँको खरिद दर 101 रुपियाँ 25 पैसा र बिक्री दर 101 रुपियाँ 60 पैसा बनाइएको, त्यस सम्बन्धी राजपत्र। विक्रम सम्वत 2028 500को कागजी नोटको प्रकाशन, त्यस सम्बन्धी राजपत्र। नोटमा हस्ताक्षर गर्ने यादव प्रसाद पन्त। विक्रम सम्वत 2034 त्रिभुवन विश्वविद्यालयको 14औं दीक्षान्त समारोह दुई विकास क्षेत्रमा गरिएकामा दोस्रो पूर्वाञ्चलमा गरेर सम्पन्न। मध्यमाञ्चल विकास क्षेत्रमा आयोजित 14औं दीक्षान्त समारोहमा प्रमुख अतिथि डाक्टर तुलसी गिरीले 2034 जेठ 23का दिन तथा पूर्वाञ्चल विकास क्षेत्रमा आयोजित दीक्षान्त समारोहलाई मातृका प्रसाद कोइरालाले प्रमुख अतिथिका 2034 जेठ 24का दिन सम्बोधन गरेका भन्ने यहाँ उल्लेख छ। विक्रम सम्वत 2036 जनमत सङ्ग्रहको घोषणापछि देखा परेको केही खुकुलो वातावरणमाझ बाँसबारी छाला र तथा जुत्ता कारखाना लिमिटेड र कृषि विकास ब्याङ्कका कर्मचारीद्वारा हडतालको घोषणा। विक्रम सम्वत 2038 काठमाडौँबाट घुम्न आएका नमिता र सुनिता भण्डारी बेपत्ता। जेठ 18 गते पोखरा आएका भण्डारी दिदीबहिनीका साथ निरा पराजुली अनि देशभर विरोध भयो। विक्रम सम्वत 2047 घरेलु तथा साना उद्यमीहरूको पेसागत हक हित संरक्षण र सम्वर्धन गर्ने उद्देश्य राखेर श्री 5को सरकारको सङ्घ संस्था दर्ता ऐन 2034 अनुरूप नेपाल घरेलु तथा साना उद्योग महासङ्घ स्थापना। विक्रम सम्वत 2048 नेपाली काङ्ग्रेस निकट नेपाल स्वास्थ्यकर्मी सङ्घको स्थापना। विक्रम सम्वत 2051 राजा वीरेन्द्रबाट काठमाडौँको तिलगङ्गा स्थित तिलगङ्गा नेत्र अस्पतालको उद्घाटन। विक्रम सम्वत 2057 राष्ट्रिय जनता परिषद नामक राजनीतिक दल नेपाली काङ्ग्रेसमा विलय। विक्रम सम्वत 2058 राजदरबार हत्याकाण्डको छानबिन आयोगको कार्यक्षेत्र र अधिकार तोकिएको। विक्रम सम्वत 2061 गोर्खा फुजेलका 18 वर्षीय कृष्णप्रसाद अधिकारीको चितवनको रत्नगर बकुलहर चोकमा माओवादीद्वारा गोली हानी हत्या। विक्रम सम्वत 2062 कैलालीको शङ्करपुरमा सुरक्षाकर्मी माओवादी भिडन्त, 14 सुरक्षाकर्मीसहित 21को मृत्यु। विक्रम सम्वत 2068 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संयुक्त राष्ट्रसङ्घको मिसन अन्तर्गत सुदानको डार्फरमा खटिएका प्रहरीका लागि आवश्यक एपिसी लगायतका विभिन्न बन्दोबस्तीका सामानको खरिदमा रु 29 करोड अनियमितता गरेको आरोपमा सामान पुर्याउने ठेकेदार कम्पनी एस्योर्ड रेस कम्पनी, त्यसका मालिक निर्देशक माइकल राडर, उनका सहयोगी शम्भु भारती र 34 प्रहरी अधिकारीमाथि मुद्दा दायर। विक्रम सम्वत 2070 कमलरी प्रथा उन्मूलनका लागि सरकार र आन्दोलनरत कमलरीबीच 10 बुँदे सहमति। विक्रम सम्वत 2074 प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ समारोह सम्पन्न, चौथो कार्यकाल सुरु। विक्रम सम्वत 2075 विभिन्न अन्तर्राष्ट्रिय फुटबल प्रतिस्पर्धामा खेल मिलेमतो आरोपित 6 जना फुटबलरलाई विशेष अदालतले निर्दोष रहेको ठहर गर्दै सफाई दिएको। विक्रम सम्वत 2078 कलाकार तथा संस्कृतिविद एकाराम सिंहको कोरोना सङ्क्रमणका कारण 53 वर्षको उमेरमा काठमाडौँ कपन स्थित करुणा अस्पतालमा निधन। विक्रम सम्वत 2080 थारू समुदायका अगुवा तथा स्रष्टा महेश चौधरीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा 70 वर्षको उमेरमा निधन। 2028 सालमा दाङमा गोचाली पत्रिका प्रकाशन, पञ्चायत विरुद्ध अभियानमा नेपालको तराई तथा यसका भूमिपुत्रहरू स्त्रीवीरहरूको प्राचीन इतिहास र संस्कृति, The Hidden Treasure of the Lowland of नेपालका लेखक, 2053मा स्थानीय विकास राज्यमन्त्री र 2064मा संविधान सभा सदस्य। धन्यवाद।